मैले क्वेसन यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। Maximize p equals to 2x plus 2y subject to 5x plus 4y less than or equal to 32, x plus y less than or equal to 10, x is greater than 0 and y is greater than or equal to 0 by simplex method भनेको छ। अब यसको सोलुसन गर्न गइरहेको छु। सबभन्दा पहिले सोलुसन लेखेँ मैले। Solution, let u and v two non negative slack variable. त्यसपछि यो लेखिसकेपछि हामीले यो माथि दिएको इनइक्वालिटीहरूको इक्वेसन लेख्न खोजिरहेका छौँ। 5x plus 4y plus u equals to 32, त्यसै गरी x plus y plus v equals to 10, x equals to 0 and y equals to 0। Maximize p भनेको हामीसँग भ्यालु छ 2x plus 3y छ। त्यसो भने यसको हामी अब्जेक्टिभ फङ्सन लेख्न खोजिरहेका छौँ। Therefore objective function minus 2x minus 3y plus p equals to 0 is objective function भयो। त्यसपछि then the coefficient matrix of above equation, coefficient matrix लेख्ने क्रममा गइरहेका छौँ। यो 5 4 1 के अरे x y u v p र c constant term हुनेछ। त्यसपछि यसको हामीले कोएफिसिएन्ट म्याट्रिक्स बनायौँ हामीले यहाँ। अनि 5 4 1 0 0 32 1 1 0 1 0 10 -2 -3 0 0 1 0 भयो। त्यसपछि अब हामीले कुरा के छ भने यो भइसकेपछि अब हामीले हेर्न पर्ने भनेको हेर्नुहोस् है, since the second column has smallest value भनेको छ, अहिले सेकेन्ड कोलममा स्मलेस्ट भ्यालु छ, त्यो भ्यालु हामीले कहाँबाट डिटरमाइन गर्ने हो भने लास्ट रोबाट हेर्ने हो। लास्ट रोमा भएको सबै भ्यालु मध्ये स्मलेस्ट भ्यालु भएको कोलम भनेको सेकेन्ड कोलम हो। त्यसैले हामीले के भन्यौँ भने since the second column has smallest value in the last row, so second column is pivot column. Second कोलमलाई चाहिँ हामीले अहिले के भन्दैछौँ भने सेकेन्ड कोलम चाहिँ अहिले पिभोट कोलम हुँदैछ हाम्रो अहिले। अब हामी यो सेकेन्ड कोलमलाई चाहिँ पिभोट कोलम बनाउँदैछौँ। जस्तै यो भनेको हाम्रो अहिले चाहिँ यो पिभोट कोलम भयो। यसपछि हामीले के गर्छौँ भने यो पिभोट कोलमको एलिमेन्टहरूले कन्स्ट्यान्ट कोलमतिरको हामीले चाहिँ एलिमेन्ट्सलाई डिभाइड गर्छौँ। 32 डिभाइड बाई 4 भनेको 8 आउला, अनि त्यसपछि 10 डिभाइड बाई 1 भनेको 10, त्यसै गरी अब 0को डिभाइड गर्नु परेन। अनि त्यसपछि त्यो अब हाम्रो के हुन्छ भने अब त्यो भयो भने अब हाम्रो स्मलेस्ट यो क्वेसन मध्ये स्मलेस्ट क्वेसन भनेको 8 छ है। 8 is the smallest question भने 8 स्मलेस्ट क्वेसन हो भने त्यो स्मलेस्ट क्वेसन भएको रो कुन त? स्मलेस्ट क्वेसन भएको रो भनेको त हामीसँग अहिले के छ भने स्मलेस्ट क्वेसन भएको हामीसँग रो भनेको फर्स्ट रो छ। त्यसो भने अब हाम्रो के हुन्छ भन्नुहुन्छ भने यो फर्स्ट रो यो हाम्रो भनेको यो के भयो भन्नुहुन्छ भने यो भनेको पिभट रो भयो, यो भनेको पिभट रो भयो। त्यसपछि अब हामीले के गर्छौँ भने 8 is the smallest question in the first row, smallest question and the first row is pivot row, so 4 is pivot element. हाम्रो 4 भनेको अब पिभोट एलिमेन्ट भयो। त्यसपछि अब हामी अर्को स्टेपतिर जाँदैछौँ। अब हाम्रो यो हामीले पिभोट एलिमेन्ट पत्ता लगाइसक्यौँ। पिभोट एलिमेन्ट पत्ता लगाइसकेपछि हामीले पिभोट एलिमेन्टलाई 1 बनाउनु छ। त्यो पिभोट एलिमेन्ट त्यो पिभोट कोलमका अरू सबै एलिमेन्टलाई हामीले 0 बनाउनु पर्नेछ। 1 र -3लाई 0 बनाउनु पर्नेछ। 1 र -3लाई 0 बनाउनुको लागि अब हामीले केही न केही रुलहरू एप्लाई गर्नुपर्ने हुन्छ। जस्तै अब यो 4लाई हामीले 4ले डिभाइड गर्यो भने 1 हुनसक्छ। त्यसपछि त्यसलाई 1 बनाइसकेपछि हामीले म अर्को स्लाइडतिर गएँ। अब त्यो 4लाई हामीले 1 बनाउनु परेछ, त्यसको लागि हामी एप्लाइङ गर्दैछौँ। एप्लाइङ R1, R1लाई हामी एप्लाई गर्दैछौँ भनेको R1 divide by 4, 1/4 times R1 भनेको R1लाई 4ले डिभाइड गर्ने भनेको छ। किन गर्दैछौँ भने हामीले R1 pivot element हाम्रो 4 छ, 4को ठाउँमा 1 बनाउनुको लागि चाहिँ हामीले यसलाई चाहिँ 4ले डिभाइड गर्दैछौँ। जस्तै 5 थियो, 5 divide by 4, 4 divide by 4 भनेको 1, 1 डिभाइड बाई 4, अनि यो 0 डिभाइड बाई 4, यी सबै एउटै कुरा भइहाल्यो। 8 32 थियो, 32 डिभाइड बाई 4 भनेको 8 भयो। त्यसपछि अब हामीले यो पिभोट एलिमेन्टलाई 1 भएको ठाउँमा 1 बनाइसकेपछि अब हामीले के गर्नु पर्यो भने 1 र -3लाई 0 बनाउनु पर्नेछ। अब हामीले यो 1 कसरी 0 होला भने अब हामीले 1लाई 0 बनाउनुको लागि हामीले यो R1लाई नै प्रयोग गर्ने हो। R1मा भएको एलिमेन्टलाई प्रयोग गरेर अथवा यो हामीले जुन पिभोट एलिमेन्ट भएको ठाउँमा 1 बनायौँ यसलाई चाहिँ R1लाई प्रयोग गरेर हामीले चाहिँ अब यो R2 र R3मा भएको भ्यालुहरूलाई चाहिँ हामीले 0 बनाउनु पर्नेछ। यो कोलममा भएको अन्य भ्यालुहरूलाई 0 बनाउनु पर्नेछ। त्यसपछि त्यसको लागि हामी एप्लाई गर्दैछौँ कि हामीले चाहिँ के गर्नुपर्नेछ भने यो हामीसँग भएको एलिमेन्ट भनेको के थियो भने 1 -3लाई 0 बनाउनु पर्नेछ। यहाँ के गर्यौँ भने हामीले 1 यो भनेको R2 applying R2 अनि माइनस R1 गऱ्यौँ हामीले, R2 minus R1 and यो थर्डको लागि के गर्यौँ भने एप्लाइङ R3 गऱ्यौँ भने R3 plus 3 R1 गरेछौँ हामीले। अब यो कुरालाई हामी पछाडि हेर्दैछौँ। जस्तै यहाँ applying R2 R2 minus R1 and applying R3 R3 plus 3 R1 हामीले यो काम गरेका छौँ। त्यसपछि यो गरिसकेपछि के भयो भने हामीसँग भनेको हामीले R2मा R1लाई माइनस गऱ्यौँ भने 1/4 भयो, अनि 1 माइनस 1 गर्दाखेरि यो 0 भयो, अनि 0 माइनस 1/4 गर्दाखेरि माइनस 1/4 भयो। यस्तै गरेर हामीले यो भनेको R2मा 1 थियो, जो 1 माइनस 0 भनेको 1 नै भयो। यसै गरेर कन्टिन्यू हामीले यसलाई पनि त्यही प्रोसेसले काम गऱ्यौँ। त्यसपछि अब अर्को के छ भने R3लाई पनि हामी काम गर्दैछौँ। R3लाई के गर्यौँ भने R3 plus 3 R1, R3 भनेको R3मा के थियो हाम्रो, R3मा एलिमेन्ट के थियो भन्नुहुन्छ भने R3मा हाम्रो के थियो -2 -3 थियो, -2 -3 थियो हामीसँग। -2 -3लाई हामीले -2 थियो भने यहाँ -2 प्लस 3 R1 भनेको 3 टाइम्स 5 4 5/4 गऱ्यौँ, त्यो गर्दाखेरि 7/4 भयो। अनि त्यसपछि यो भनेको -3 थियो हामीसँग, R3मा -3 थियो, -3 प्लस 3 R1 भनेको प्लस 3 मल्टिप्लाई 1 गर्दाखेरि 3 भयो, 3 माइनस 3 अनि प्लस 3 भनेको 0 भयो। यसलाई पनि यसै गरेर हामी के गऱ्यौँ 3/4 भयो। सब्ट्र्याक्ट गर्दाखेरि के अरे एड गर्दाखेरि R3सँग 3 R1 add गर्दाखेरि 3/4 भयो, यो भनेको 0 भयो, अनि यो भनेको 1 भयो, अनि यो भनेको जस्तै हामीले R3लाई 3 R1 भनेको 3 R1 भनेको हामीसँग R3 भनेको यहाँ 0 थियो होइन, 0 थियो भने अनि 3 R1 भनेको R1 भनेको हामीसँग कति छ, R1 भनेको त 8 छ, अनि 8 मल्टिप्लाई 3 गर्दाखेरि चाहिँ 24 भयो। त्यसो भने अब यसो हेर्दाखेरि त हामीसँग लास्ट रोमा चाहिँ सबै भ्यालुहरू पोजिटिभ भयो। अब त्यसो भने हाम्रो सिम्प्लेक्स लास्ट रोमा चाहिँ सबै भ्यालुहरू पोजिटिभ भयो भने हाम्रो सिम्प्लेक्स टेबल चाहिँ यसको चाहिँ कम्प्लिट हुन्छ। In the last row all value are positive, thus त्यसो भने अब in the simplex table is final. Last रोमा सबै भ्यालुहरू पोजिटिभ भयो भने यो सिम्प्लेक्स टेबल चाहिँ फाइनल भयो। The value of x, value of x भनेको 0 भयो, किनभने हामीसँग एक्ससँग यो 1 आइडेन्टिटी एलिमेन्ट छैन, त्यसैले हामीले यसलाई 0 भन्यौँ। अनि वाइको भनेको 1 छ, यो सिधै हामीले यसलाई चाहिँ 8 मान्यौँ। त्यो कुरा कस्तो हुन्छ भने यदि यहाँ एक्सको ठाउँमा 1 भइदिएको भए चाहिँ हाम्रो एक्सको ठाउँमा 1 भइदिएको भए एक्सको ठाउँमा यहाँ 1 भइदिएको भए चाहिँ हाम्रो एक्सको भ्यालु पनि हामी त्यही अनुसार एक्सको भ्यालु लान्थ्यौँ। अब यो भ्यालु केही पनि नभएकोले चाहिँ वाइको भ्यालु यहाँ 1 छ, वाइको कोलममा चाहिँ भनेको सेकेन्ड कोलममा वाइको भ्यालुको ठाउँमा 1 छ, त्यसैले हामी 8 लग्यौँ। वाइको एक्सको ठाउँमा 1 आइडेन्टिटी एलिमेन्ट नभएकोले चाहिँ 1 नभएकोले हामीले यसको भ्यालुलाई 0 लिएका छौँ। अब त्यसपछि अब the value of x y n is equals to this, त्यसो भने यसको म्याक्सिमम भ्यालु भनेको यो भयो, यसको म्याक्सिमम भ्यालु भनेको 24 भयो। त्यसपछि अब हामी हेर्नुहोस् त, therefore the maximum value is equals to 24। अब हामीले यसलाई चेक पनि गर्न सक्छौँ, यसलाई हामीले अब चेक पनि गर्न सक्छौँ। अब मानव चेक गर्नको लागि हेर्नुहोस् त, चेक पी भने P equals to 2x plus 3y थियो हामीसँग, पिएक्स प्लस 3y थियो होइन। त्यसपछि अब जस्तै 2को ठाउँमा 2 नै भइहाल्यो, एक्सको भ्यालु भनेको 0 छ अनि वाइको भ्यालु भनेको 8 छ। 2 मल्टिप्लाई 0 प्लस 3 मल्टिप्लाई 8 गर्दाखेरि यसको भ्यालु 24 भयो। अनि त्यसपछि म्याक्सिमम भ्यालु पनि 24 भएको हामीले चाहिँ यसरी पनि चेक गर्न सक्छौँ। मैले मेरो आजको क्लासलाई चाहिँ यति राख्दै यहाँहरू सबैलाई thank you and नमस्ते भन्दै म आजको मेरो यो प्रेजेन्टेसनलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।